नेपालमा पर्यटनका सम्भावनाहरू के छन्, के कुराले गर्दाखेरि अझै धेरै कामहरू गर्न सकिएको छैन, पर्यटनमा पहल गर्नको निमित्त नीतिगत सुधार आवश्यक छ वा संस्कृतिको प्राकृतिक स्रोतको संरक्षण गर्न जरुरी छ, अथवा पूर्वाधार विकास गर्न जरुरी छ, अथवा वेलनेस टुरिज्म, एडभेन्चरस टुरिज्म जस्ता पर्यटनका नयाँ मोडलहरू अपनाउन जरुरी छ। यी विविध विषयमा यसै क्षेत्रका विज्ञ व्यक्तिहरूसँग अबको विचार विमर्श रहनेछ। म स्टेजमा हार्दिक स्वागत गर्दछु पर्यटन बोर्डका पूर्व पदाधिकारी हुनुहुन्छ पर्यटन व्यवसायी श्री राजेन्द्र सापकोटाज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ नाटा नेपालका वरिष्ठ उपाध्यक्ष जिस्वन तुलाधर श्रेष्ठज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ नेपाल पर्यटन बोर्डका रिसर्च प्लानिङ एन्ड मोनिटरिङ विभाग प्रमुख लक्ष्मण गौतमज्यू। जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ। र यस सेसनको सहजकर्ताको रूपमा हामी माझ हुनुहुन्छ पत्रकार विराट अनुपमज्यू। जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ। अबको सेसनमा पर्यटनमा पहल।
अब हामी सुरु गर्छौँ। हाम्रो निर्धारित समयभन्दा ढिलो सुरु गरेर होला हाम्रो कुर्सीहरू खाली छन्, तर चाहिँ हाम्रो रेकर्डेड कन्टेन्ट भएकोले हामी डराएको छैनौँ, किनभने अडियन्सहरू भनेको फिजिकल मात्र होइन डिजिटल पनि छन् भनेर त्यो कुरा हामी ढुक्क छौँ। र पर्यटनमा पहल भन्ने हामीलाई विश्वविद्यालय दिनुभएको छ। अब यो विश्वविद्यालयमा कुन फ्याकल्टी, फ्याकल्टीभित्रको कुन स्ट्रिम, कुन स्ट्रिमको नि कुन मेजर सब्जेक्ट भन्ने विषय हामीलाई एकदमै कन्फ्युज भएको छ। त्यसकारण हामी टियुमा एउटा मर्निङ वाक गर्ने मान्छेले राउन्ड गरे जस्तो या एउटा सन्ध्याकालीन वाक गर्ने मान्छे राउन्ड गरे जस्तो जुन जुन डिपार्टमेन्टमा हामी पुग्छौँ त्यहाँ यसो जाँदै सेल्फी खिच्दै हामी आज यात्रा गर्नेछौँ। र यहाँ चाहिँ समावेशी जस्तो लाग्ला तपाईँलाई, तर यहाँ 50% गौतमकै सहभागिता छ। लक्ष्मण सर पनि गौतम, म पनि गौतम, बाँकी दुईजना हुनुहुन्छ। उहाँहरूले जानेर या नजानेर एकदम गजबको संयोग मिलाउनु भएको छ। एकजना चाहिँ नेपालबाट नेपालीहरू गरिब मात्रै छैनन् है, नेपालीहरू डलर, युवान, युरोमा पैसा तिरेर घुम्न सक्छन् भन्ने घुमाउने एजेन्सीको नेपालको लिडिङ संस्था सोवा ट्राभल चलाउनु हुने जेसो म्याम हुनुहुन्छ। उहाँ नेपालमा पनि ल्याउनुहुन्छ, तर नेपालबाट बाहिर लाने कुरामा उहाँले बढी नोटेड हुनुहुन्छ। यसै गरी नेपाल 30भन्दा बढी देशका पर्यटकहरू घुमाइसक्नु भएका र 40 अराउन्ड देश घुमिसक्नुभएका राजेन्द्र सर हुनुहुन्छ। र टुरिज्म बोर्डको कार्यक्रममा हामी छौँ र टुरिज्मको रिसर्च, टुरिज्मको प्लानिङ र टुरिज्म सम्बन्धी तपाईँले लक्ष्मण गौतम भनेर इन्टरनेटमा सर्च गर्नुभयो भने धेरै कन्टेन्ट उहाँको बारे पाउन सक्नुहुन्छ। र आयोजकले उहाँहरू जस्ता हेभीवेटहरूलाई पनि पिक गरेर यो सेसन चलाउन दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मलाई पनि बाबु दाइले को को मान्छे हुन सक्छन् भनेर भन्नुभएको थियो, म दाइ नाम दिन सक्छु भन्दै भन्दा भन्दै पछि बिर्सेछ र उहाँले दिएको लिस्टिङहरू पनि एकदम खुसी लाग्यो। यो कुरा थोरै अगाडि भन्न चाहन्छु। र मेरो चाहिँ पर्यटनमा के सम्बन्ध छ भनेर तपाईँलाई लाग्न सक्छ। मेरो पछाडि पर्स छ र पर्समा एउटा आइडेन्टिटी कार्ड मध्ये एउटा आइडेन्टिटी कार्डले चाहिँ ट्रेकिङ गाइड भन्ने पनि छ होइन। र मेरो दाहिने खुट्टामा अस्ति एक महिना अगाडिसम्म लगभग आधा किलोको स्टिल थियो, त्यो चाहिँ हाइकिङ जाँदाखेरि भाँचेको होइन। जतिखेर मैले महिनाको 25,000 पनि राइटिङबाट कमाउँदिनँ थिएँ, त्यतिखेर मैले 1 लाख रुपियाँ तिरेर एक्सप्लोर हिमालयबाट स्काई डाइभिङ पोखरामा गरेको थिएँ होइन। अनलाइन खबरमा भर्खर भर्खर जागिर खाँदा अनलाइन खबरको महिनाको तलबले पनि नपुग्ने त्यो 60,000को बजेटमा चाहिँ म एभरेस्ट बेस क्याम्प ट्राभल पनि गरेको थिएँ। यति हो मेरो चाहिँ पर्यटनको साइनो भन्दै अब प्रश्न सुरु गर्छु र प्राइभेट प्लेयरहरूबाटै म प्रश्न सुरु गर्न चाहन्छु। हामीले पर्यटनको इतिहास हेऱ्यौँ भने सबै विदेशी शक्तिहरू देखिन्छ कम्युनिस्टको भाषामा। नेपालमा पहिलो चलेको पर्यटन क्लासको होटल चलाउने बोरिस लिसानेभिच। हाम्रो पर्यटनको इतिहास हेर्ने भने विदेशी उपस्थिति एकदम गजब देखिन्छ। नेपालको पहिलो टुरिज्म क्लासको world class hotel royal hotel थियो, त्यसका सञ्चालक थिए बोरिस लिसानेभिच, उनी रसियन थिए। खुम्बु रिजनमा चलेको एउटा एकदम चलेको स्थापित होटल, होटल एभरेस्ट भ्यूका संस्थापक थिए ताकासी मियाहारा, उनी जापानिज थिए। नेपालमा ऱ्याफ्टिङको सुरुवात गर्ने अलरेड भन्ने व्यक्ति अमेरिकन थिए। अब नेपालको माउन्टेनियरिङमा त ब्रिटिस र फ्रेन्चहरूले गरेको हामी जानकारी छौँ, टाइगर टप्सको कथा हामीले सुनेकै छौँ। र प्राइभेट प्लेयरको तर्फबाट राजेन्द्र सरलाई म प्रश्न गर्न चाहन्छु, हाम्रो पर्यटनको इतिहासमा जताततै विदेशी नै विदेशीको इतिहास हामी देखिन्छ। अहिले उहाँहरूलाई रिप्लेस गर्नुभएको छ तपाईँहरूले?
धन्यवाद अनुपमजी, यो अति महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा कुनै पनि हाम्रो देशमा चाहिँ 1993 पछि स्पेसली रेकर्डै हेऱ्यो भने 1955मा मात्रै विदेशी पर्यटकहरूको चाहिँ टुरिस्ट भिजा लगाएर आएको। तपाईँसँग हिजो मैले कुरा गर्दा 55 मार्च 8मा छ होइन।
1955।
वास्तवमा भन्ने हो भने हाम्रो देशको पर्यटनमा चाहिँ हामी निजी क्षेत्र चाहिँ सुरुवाती अवस्थामा निजी क्षेत्रलाई इन्भल्भ गराउन अलिअलि चाहिँ विदेशीहरूको भूमिका देखिन्छ। तपाईँले अहिले पृष्ठभूमिमा भन्नुभएको कुराहरूले पनि त्यो जोड्छ होइन। तर हामी त्यहाँबाट धेरै माथि उठेका छौँ। अहिले चाहिँ हामी आफ्नै उसमा चाहिँ खुट्टामा उभिने खालको परिस्थिति चाहिँ अहिले निर्माण भएको छ। तर त्यो तुलनात्मक रूपमा तपाईँले लक्षित गर्न खोज्नु भएको मलाई के लाग्छ भने हामी यस्तो ठाउँमा भएर र हामीसँग यति धेरै विविधता भएर पनि हामीसँग नभएको चिजै छैन क्या प्रवर्धन गर्न सकेको खण्डमा। यति हुँदाहुँदै पनि हामीले त्यो त्यति बेला विदेशीहरूले देखेको सम्भावनालाई कति हामीले एचिभ गर्न सक्यौँ र हाम्रो तर्फबाट चाहिँ उहाँहरूको स्पेस लिनका लागि प्रयत्नहरू त भए, तर पर्याप्त रूपमा हामी चाहिँ हाम्रो जो टार्गेट थियो नि, हाम्रो गोल चाहिँ हामीले ठुलो बनाउन सकेनौँ र त्यसलाई रिप्लेसमेन्ट गर्ने खालको वातावरण चाहिँ बनाउने वेमा छौँ, तर प्राप्त भइसक्यो जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँको कुरा ठिकै हो।
हजुरले के एड गर्नुभयो यहाँ?
यसमा चाहिँ अब डेफिनेटली फरेनर्सहरूले नै सम्भावना देखेर हामीलाई स्टार्टिङ गराएको हो होइन, तर त्यसमा क्यारी अनमा चाहिँ जहाँसम्म लाग्छ टुरिज्ममा जति पनि लाग्नु भएको छ उहाँहरूले जुन दिनुभएको थियो नि त्यसलाई राम्रोसँग क्यारी अन गरेको छ। तर यसमा चाहिँ अब गभर्मेन्टको तर्फबाट सुरुमा हाम्रो सञ्चनाले उहाँले पनि भन्नुभएको थियो कि कुन कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ, गभर्मेन्टको तर्फबाट जति हुनुपर्ने त्यति नभएको भएर मात्रै नदेखेको हो। अदरवाइज यो पर्यटन चाहिँ सम्हालेको चाहिँ प्राइभेट सेक्टरले नै हो, गभर्मेन्टको भन्दा प्राइभेट सेक्टरले नै। अब तपाईँले देख्नुहुन्छ होला सेल्स मिसनहरूदेखि लिएर सबै ठाउँमा होइन, हामीले गभर्मेन्टबाट भन्दा पनि प्राइभेट लेभलबाट चाहिँ हामी सेल्स मिसनहरूमा गएर हाम्रोमा यो छ, हामी यो गर्छौँ भनेर एकदमै प्राइभेट सेक्टरबाट नै एडभर्टिजमेन्ट भएर आजसम्म जति पनि विदेशीहरू नेपालमा आएको छन् त्यो चाहिँ 70% नै उहाँहरूलाई क्रेडिट जान्छ। सो राम्रो नै सम्हालेको छ जस्तो लाग्छ मलाई चाहिँ।
लक्ष्मण सर, तपाईँलाई यो प्रश्नको उत्तर दिनु होला, त्यसपछि तपाईँलाई कस्टमाइज प्रश्न पनि म सोध्नेछु।
धन्यवाद। पूर्ववक्ता सर म्याडमहरूसँग पूर्ण रूपमा सहमत छु। नेपालको पर्यटन क्षेत्रको विकास र उत्थान प्राइभेट सेक्टरकै पहलमा भएको हो र गभर्मेन्टले सोच्दै नसोचेको त होइन होला, तर गभर्मेन्टका केही लिमिटेसन पनि हुन सक्छन् र केही हदसम्म हामीले गभर्मेन्टको पोलिसी मेकर्सहरूलाई यसको महत्त्वको बारेमा बुझाउन सायद पहिलेका वर्षहरूमा सकेन होला। त्यसले गर्दा हाम्रो पर्यटन ऐन नै 35 सालमा आयो। 35 साल जो कि पर्यटनको सुरुवात 2007 सालको वरिपरिबाट भएको छ भने गभर्मेन्टले 35 सालमा मात्रै ऐनको परिकल्पना गर्यो भनेपछि त गभर्मेन्टभन्दा प्राइभेट सेक्टर अगाडि थियो भन्ने कुरा त हामी त्यसै पनि बुझ्न सक्छौँ। र अहिले त गभर्मेन्ट पनि धेरै सक्रिय रूपमा विभिन्न पोलिसी मेकिङमा अनि विभिन्न नीति निर्माणमा रिभिजिट गर्ने विषयमा समय सापेक्ष अपडेट गर्ने कुरामा लागेको देख्छु र I fully agree that private sector leads Nepal's tourism for sure.
नेपालको टुरिज्मको प्रमोसन गर्ने आधिकारिक निकाय भनेको तपाईँहरू टुरिज्म बोर्ड हो र संसारभरका जति पनि महँगा महँगा ट्राभल एक्सपोहरू छन् त्यहाँ नेपालको ब्यानर देखिन्छ भने पक्कै पनि टुरिज्म बोर्डकै ब्यानर हुन्छ, त्यो भइरहेकै छ। सरलाई एउटा मेरो प्रश्न, तपाईँले प्रमोसनल एजेन्सीको लिड गर्ने एउटा संस्थाको लिडिङ पोजिसनमा बस्नुभएको हिसाबमा, म पत्रकार हो, धेरै पर्यटकीय न्युजहरू पढ्छु, कोन्डे नास्ट ट्राभलरदेखि लिएर सिएनएन ट्राभलदेखि विभिन्न जति पनि रक गाइडहरू पढ्दाखेरि चाहिँ लियोनल मेसीले मर्दी बेस क्याम्पमा आएर होलिडे मनाए भन्ने समाचार कहिले आउँदैन, रोनाल्डो रोलालीमा जाँदै भन्ने समाचार पनि कहिले आउँदैन, सकिरा साइडमा जाँदैछन् भन्ने समाचार आउँदैन। किन यस्तो समाचार आउँदैन सर?
मैले पनि यही समाचार सुन्न म पनि इच्छुक नै छु, तर के हुँदो रहेछ भने हामी वास्तविकतामा पनि बुझ्नुपर्छ। एउटा सेलिब्रिटीलाई नेपालमा ल्याउँदाखेरि उनीहरूको उदाहरणका लागि हामीले एकपटक सलमान खानको एउटा यहाँ काठमाडौँमा कार्यक्रम गर्ने भन्ने सन्दर्भमा अलिअलि अरू प्राइभेट सेक्टरले पनि यसको तयारी गरे।
अब उहाँलाई ल्याउनका लागि मात्रै चाहिँ नि 10 करोड 20 करोड लाउने मात्रै के, त्यसको उहाँलाई त्यो बिजनेस क्लासको फेसिलिटी दिने, यहाँको एकदमै अल्ट्रा लग्जरी फेसिलिटी दिने, उहाँ मात्रै होइन उहाँको वरिपरिका गार्डदेखि लिएर उहाँको त्यो कन्भोइलाई समेत पनि हामीले लजिस्टिक्स पुर्याउनु पर्ने, यी यावत कुराहरू यो इन्टरनेसनल सेलिब्रिटीहरूलाई ल्याउन चाहिँ अलिक गाह्रै छ, अलिक गाह्रो छ। उहाँहरू आफ्नै कोसिसले आउनु भएको छ, जस्तो साउदी अरबको प्रिन्सेस आउनुभयो, कतारको प्रिन्स आउनुभयो, युएईको अमिर आउनुभयो, बहराइनको प्रिन्स आउनुभयो, आउन त आउनुहुन्छ यसरी। अब भनौँ न ऊ पनि खेलाडी के अरे यो डेभिड बेकाम आफ्नै तरिकाले आउनुभयो, यसरी लियोनार्दो डिकाप्रियो आफ्नै तरिकाले आउनुभयो, यसरी आउनेहरू पनि छन्, नआउने होइन, तर उहाँहरू एकदमै लो प्रोफाइलमा आउनुहुन्छ। हामीले नै इन्भाइट गरेर आउन त उहाँहरूलाई अलिक गाह्रो हुन्छ, किनभने पहिलो कुरा उहाँहरूले सिक्योरिटीको कन्सर्न पनि राख्नुहुन्छ र हामी त्यो लेभलको जेड सिक्योरिटी दिन हामी कति सक्षम छौँ, त्यसमाथि हाम्रो यहाँको ब्युरोक्रेटिक हर्डल्सहरू कति छन्, यहाँ धेरै प्रकारका समस्याहरू छन्। त्यसले गर्दा I also wish that this happens and it will definitely happen. A lot of international celebrities are coming also. हाम्रै पहलमा, हाम्रै पसिनामा, पैसामा उहाँहरू आउने सन्दर्भमा चाहिँ अलिकति मेहनत गर्नुपर्छ र यसमा अरू पनि बाटाहरू छन्, जस्तो उहाँहरूको लजिस्टिक्स मिलाउनका लागि डेडिकेटेड हुनुपर्छ। हाम्रो कामहरू all throughout the year limited स्टाफको बिचमा गर्नुपर्ने हुन्छ। अब उहाँहरूको तयारी पनि चाहियो।
अघि प्राइभेट प्लेयरहरूले लिड गरिरहेको कुरा आइरहेको थियो, फेरि यहाँ प्राइभेट प्लेयर चुकेको हो सर, राजेन्द्र सर।
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा भन्ने हो भने हामीले गर्न नसकेको काम हो जस्तो मलाई लाग्छ। लक्ष्मण सरले भनेकै कुरामा एडिसनली म के एड गर्न चाहन्छु भने इन्डिभिजुअली हाम्रो देशलाई माया गरेर अथवा हामी हाम्रो विविधता, हाम्रो संस्कृति, हाम्रो जियोग्राफीसँग इन्ट्रेस्ट राखेर जो जो आउनुभएको छ, स्पेसली अब यो डिप्लोमेटिक रिलेसनको कुरा पनि भयो, त्यो चाहिँ अत्यन्तै सान्दर्भिक कुरा छ। तर तपाईँले उठाएको प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो कि जस्तो कि हामीले हाम्रो देशमा सुरुवातै गर्न नसकेको एउटा विधा छ, ठुलो विधा हो। त्यो विधा भनेको चाहिँ स्पोर्ट टुरिज्म हो कि तपाईँले जो प्लेयरहरूको कुरा गर्नुभयो भने वास्तवमा भन्यो भने रोनाल्डोलाई नेपाल ल्याएर गर्न सक्ने भने उहाँ रोनाल्डो नेपाल आउँदाखेरि नेपाल इन्टरनेसनल सबै मिडियाले चाहिँ एक्सप्रेस गर्छ होइन, न्युज प्ले गर्छ भनेपछि त्यसले प्रवर्धन त हुन्थ्यो। हाम्रो मेसीलाई ल्याउन सक्यो भने अझ बेटर हुन्थ्यो। तर यसमा चाहिँ दुई तिनवटा कुरा छ। लक्ष्मण सरको कुरामा म फुल्ली एग्री छु। यसमा एउटा कुरा चाहिँ हाम्रो एक्सपेन्सेसको कुरा छ, हामीसँग पर्याप्त बजेट छैन। पर्यटन बोर्डका सन्दर्भमा पनि हाम्रो बुझाइ के छ भने पर्यटन बोर्ड एउटा निश्चित दायराभित्र रहेर काम गर्छ। पर्यटन बोर्ड चाहिँ निजी क्षेत्रको सहकार्यमा स्थापित संस्था हो। यसको आफ्नै एउटा ऐन छ, तर यो यसको आफ्नै मर्यादा, आफ्नै एउटा चाहिँ क्राइटेरिया छ। यो पनि त्यहाँबाट धेरै बाहिर पुग्न सक्दैन, यसले ठुलो फन्ड पनि गर्न सक्दैन। फेरि यो भित्रको संरचना कस्तो छ भने सञ्चालक समिति म त यहाँ बसेरै बिदा भएको मान्छे होइन, तसर्थ कहिलेकाहीँ सिओले अथवा यहाँको कर्मचारीले चाहने बित्तिकै पनि सबै कुराहरू लागू गर्न सहज छैन। यसका लागि चाहिँ मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने यसमा चाहिँ हाम्रो फरेन मिनिस्ट्रीले नै, हाम्रो परराष्ट्र मन्त्रालयले नै यसमा चाहिँ कोअर्डिनेसन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो विदेशको हाम्रो राजदूतहरूमा, दूतावासहरू मार्फत। तपाईँले अहिले हामीले मेसीलाई ल्याउनका लागि प्रयत्न गर्ने हो भने हामीले चाहिँ उसको अर्जेन्टिनामा नै उसको त्यहाँ हाम्रो कूटनीतिक पहलबाट हामी ल्याउन चाहन्छौँ भनेर पहल गरेर टुरिज्मले, बोर्डले कति गर्न सक्छ, प्राइभेट सेक्टरले कति गर्न सक्छ, त्यसमा चाहिँ मेरो विचारमा यसमा चाहिँ अब सरकारको आलोचना गरिहालौँ जस्तो मलाई लाग्दैन, किनभने आलोचना गरेर पनि के हुन्छ र। तर भले मेरो कुरा चाहिँ के हो भने यसमा चाहिँ हामीले स्पोर्ट टुरिज्मको एउटा विधालाई हाम्रो टुरिज्मको क्यालेन्डरमा समावेश गरेर परराष्ट्र मन्त्रालयसँग पर्यटन मन्त्रालयले एकदमै बलियोसँग समझदारी गरेर त्यो मार्फत पहल गर्न सकेको खण्डमा चाहिँ तपाईँले भनेको कुरा हामी गर्न सक्छौँ। 8-10 करोड त्यति ठुलो पैसा होइन, यसमा निजी क्षेत्रले पनि त कन्ट्रिब्युसन गर्न सक्छ, अनि पर्यटन बोर्डले अलिअलि गर्छ र मन्त्रालयले नै तपाईँको सरकारले बजेट बनाउँदा नै सेलिब्रेटी भिजिट गर्न अरू धेरै देशमा हुन्छ यस्तो। तपाईँको भारतमा हेर्नु हो भने त्यो स्टेट गभर्मेन्टहरूले के गर्छ भने उनीहरूले प्रचार प्रसार गर्ने कुरामा, यो फार्म ट्रिपहरू गर्ने कुरामा केन्द्रीय गभर्मेन्टले नै बजेट छुट्याएको हुन्छ। हामी कहाँ त्यो प्रावधान छैन। हामी खालि पर्यटन बोर्डलाई हेर्छौँ। पर्यटन बोर्डमा नि यो टिएसएफ हो, राज्यले दिएको बजेट होइन। तपाईँ हामी कति के ठान्छौँ भने पर्यटन बोर्डमा चाहिँ सरकारले पैसा दिएको छ, त्यो पैसा यसले दुरुपयोग गर्यो, यो गर्यो, त्यो गर्यो भन्छ। यो टिएसएफ हो, टुरिस्ट सर्भिस फी भनेको एउटा टुरिस्टले नेपाल भिजिट गरे बापत ऊ हवाई क्षेत्रबाट प्रयोग गरेर जाँदाखेरि 1000 तिर्छ, त्यही पैसाको न हो यो। तसर्थ यो गर्न सकिन्छ। यसका लागि चाहिँ परराष्ट्र मन्त्रालयले पहल गर्ने नि, पर्यटन मन्त्रालयले यसको पहल कदमी गर्ने, हामीले पनि यसमा आवाज उठाउन नसकेको कुरा चाहिँ म स्वीकार्छु।
परराष्ट्र मन्त्रालय र पर्यटनको एउटा रोचक कुरा म अहिले सेयर गरौँ मन लाग्यो। सरले कुरा उठाउनुभयो, भेकबहादुर थापा अमेरिकाको लागि नेपाली राजदूत हुनुहुन्थ्यो र त्यतिखेर रोनाल्ड रेगनको स्वकीय सचिवको एउटा इन्टरभ्यू मिडियामा आएछ र पूर्व शरणार्थी भएको मान्छे स्वकीय सचिव भएकोले मिडियामा उहाँको एकदमै धेरै हल्लाखल्ला भएको रहेछ, इन्टरभ्यू आएर छ। अनि तपाईँको अब फ्युचर प्लान चाहिँ के छ त जीवनमा, शरणार्थीबाट चाहिँ स्वकीय पर्सनल सेक्रेटरी हुनुभएको छ भन्दाखेरि मलाई चाहिँ नेपालको हिमालहरू घुम्न मन छ भन्नुभएछ। अनि भेकबहादुर थापाले आफ्नो श्रीमती को थ्रुबाट उहाँसँग फ्रेन्डसिप गर्नुभएछ, फ्रेन्डसिप भएछ, फ्रेन्डसिप पुगेर डिनरसम्म पुग्यो, डिनरमा मिट भयो, मिट भएपछि रोनाल्ड रेगनको सचिवालयसम्म कुरा पुग्यो र त्यही पर्सनल सम्बन्ध बढ्दै बढ्दै गएर चाहिँ राजा वीरेन्द्रको चाहिँ अमेरिकाको राजकीय भ्रमण भएको रहेछ र त्यही भ्रमणबाट चाहिँ नेपालको जोन अफ पिसलाई अमेरिकाले साथ दिएको रहेछ र त्यही अमेरिकाले साथ दिए पछाडि चाहिँ संसारका 116 देशहरूले चाहिँ नेपालको जोन अफ पिसलाई सपोर्ट गरेको भन्ने एउटा पुगेको एउटा रोचक इक्जाम्पल छ। अस्ति जिमी कार्टरको मृत्यु हुँदाखेरि अमेरिकाको पुरानो न्युज अर्काइभहरू खोज्दाखेरि न्युयोर्क टाइम्समा एउटा समाचार आएको थियो। त्यहाँ के थियो भन्दाखेरि काला पत्थर पुगेपछि सेक्रेट सर्भिसका मान्छेहरू चाहिँ लेक लागेर तल झरे अरे। अब राष्ट्रपतिलाई सेक्रेट सर्भिसले चाहिँ सहयोग गर्नु पऱ्यो पूर्व राष्ट्रपतिलाई, तर सेक्रेट सर्भिसलाई लेक लागेपछि चाहिँ त्यहाँका शेर्पाहरूले जोगाएको रहेछ भनेको त्यो लेभल पनि हाम्रो डिप्लोमेसी र टुरिज्मको त्यो कनेक्सन पनि छ। यसमा केही जोड्न चाहनुहुन्छ जिस्वन म्याम? त्यसपछि म तपाईँलाई कस्टमाइज प्रश्न सोध्छु।
अहिले तपाईँले जुन भनिरहनु भएको थियो त्यसमा चाहिँ अग्रजहरू हाम्रो राजेन्द्रजी र लक्ष्मणजी नै उहाँहरूले एकदमै राम्रो एन्सर दिनुभएको छ। जस्तो तपाईँले चाहिँ अब हामीले त्यस्तो सेलिब्रेटीहरूलाई ल्याउने कुरामा स्पोर्ट्स भर्खरै राजेन्द्रजीले जोड्नु भएको थियो, म चाहिँ स्पोर्ट्समा नि रिलेटेड छु होइन। म चाहिँ एसियन अटो जिमखाना भन्ने चाहिँ एभ्री इयर चाहिँ एसिया साउथ एसियामा हुन्छ, त्यो प्रोग्राममा चाहिँ मैले फर्स्टमा 2018मा चाहिँ वुमेनहरूले चाहिँ त्यहाँ पार्टिसिपेट गर्ने मौका पाएकोमा म पनि पार्टिसिपेट थिएँ। अनि त्यसमा चाहिँ मैले थर्ड पोजिसन पनि लिएको थिएँ। थर्ड पोजिसन आउनुमा पनि हामीमा त्यो प्र्याक्टिस गर्ने ठाउँ पनि छैन, एउटा हिमालयन मोटर ल्यान्ड भन्ने धुलीखेलमा छ, त्यहाँ आफ्नै गाडीमा प्र्याक्टिस गरेर गएको र थोरै वुमेनहरू हुँदाखेरि 9जना हुँदाखेरि मैले त्यो पाउने सौभाग्य पाएँ होला जस्तो लाग्छ मलाई। अनि मैले त्यतिखेर नै क्युरियोसिटी के राखेको थिएँ भने यो एसियन अटो जिमखाना चाहिँ हाम्रो देशमा गर्न पायो भने होइन, यो त ठुलो हुन्छ नि त। तपाईँले भन्नुभयो रोनाल्डो, उहाँहरू त अझ पर परको कुरा हो, एउटा यस्तो मात्रै गेम गर्न पायो भने पनि यति धेरै त्यो प्लेयर्सहरू हाम्रो देशमा आउँदाखेरि हाम्रो देशको त धेरै नै हुन्छ, मार्केटिङ हुन्छ अनि धेरैले थाहा हुन्छ। त्यो उसमा आउने भनेको लगभग केही नभए पनि 3000 देखि 4000 त विदेशीहरू आउँछ होइन। त्यो अनि मैले अलिक बुझ्दाखेरि चाहिँ कस्तो थियो भने त्यहाँ एउटा ऊ हुन्छ के अरे घडी के भन्छ त्यसलाई, लाइक तपाईँले गाडी स्टार्ट गर्ने बित्तिकै त्यो चाहिँ अटो स्टार्ट हुन्छ कि त्यसले टाइमिङ चाहिँ काउन्ट गर्न खोज्छ। त्यो एउटा मात्रै किन्न पनि लगभग 10 करोड पर्ने रहेछ कि त्यो एउटा मात्रै। सो उहाँहरूले राख्नुभयो नि पैसा नै हाम्रो सबैभन्दा मैले देखेको चाहिँ पैसा नै हो होइन। हामीले चाहिँ त्यो गर्नलाई हामीले पैसाको एउटा चाहिँ हुनु पऱ्यो। अनि प्लस पहिलाको कुरामा गर्दाखेरि चाहिँ इन्टरनेसनल चेन होटलहरू त्योहरू पनि हामीसँग इनफ थिएन, 5 स्टारमा हातमा गनिने होटलहरू थियो। तर मलाई जहाँसम्म लाग्छ अब चाहिँ सम्भावना छ होइन। त्यसमा चाहिँ प्राइभेट सेक्टरले पनि अलिकति पहल नगरेको, इभन म पनि अब नेपाल एसोसिएसन टुर एन्ड ट्राभलमा छु। तपाईँले किन प्राइभेट सेक्टरको कति हुन्छ भन्दाखेरि 60 वर्ष भइसक्यो यो पर्यटन बोर्डभन्दा पर्यटन मन्त्रालयभन्दा पहिला खडा गरिएको हो। सो त्यहाँबाट पनि प्रुफ हुन्छ क्या प्राइभेट सेक्टरले चाहिँ धानिरहेछ भनेर होइन। सो त्यहाँबाट प्राइभेट सेक्टर पनि भएको छैन। अनि राजनीतिले भन्नुहोस् डेफिनेटली एकदमै मन्त्रालयबाटै पहल भएर अर्थात् यो चाहिँ गरियो भने चाहिँ अब चाहिँ सम्भावना किन छ भने इन्टरनेसनल चेन होटलहरू हामीसँग इनफ छ। पोखरामा पहिला 5 स्टार होटल भेटिँदैन थियो, अब छ होइन। सो अब चाहिँ सायद यो चाहिँ हामीले पहल गर्नुपर्छ होला र यो हाम्रो आवाज यहाँसम्म पुगिन्छ होला भन्ने मैले आश गरेँ। Thank you.
म्यामलाई अर्को प्रश्न सोध्नु, तपाईँहरू धेरैलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। नेपालमा घुमन्तेहरू पर्यटकहरू त धेरै पहिलेदेखि आएको हो, तर पर्यटन भिसाको रूपमा पर्यटककै भिसा लाएर चाहिँ 1955बाट आएको र 1955मा थोमस कुक एन्ड सन्स भन्ने कम्पनीले चाहिँ 10जना अमेरिकन महिला र 2जना ब्राजिलियन महिलाहरूलाई काठमाडौँ ल्याएको थियो। 1955 मार्च 8मा 11 बजे, बिहानको 11 बजे गौचरणमा गाडी के अरे हवाईजहाज ल्यान्ड भएको थियो र त्यहाँबाट चाहिँ उहाँहरू रोयल होटलमा आएर बस्नु भएको थियो। र 1955 मार्च 9को न्युयोर्क टाइम्सले समाचार लेखाएको छ tourism age begins in Nepal भनेर, र त्यो बेलाका तत्कालीन कुनै पनि नेपाली अखबारहरूमा त्यो समाचार आएको छैन। अर्थात् जति बेला नेपाल चाहिँ न्युयोर्क टाइम्समा एउटा हेडलाइन बनिरहेको थियो त्यो बेला नेपालको समाचारमा आएकै थिएन। अर्थात् नेपाललाई त्यो चासो पनि थिएन र त्यो समाचारमा अहिले पनि हामी हेर्न सक्छौँ। र त्यहाँ चाहिँ टुरिज्म ब्रोसरहरू पनि छैन, सोभिनियर सपहरू पनि छैन र पनि नेपालमा अलरेडी टुरिज्म सुरु भएको छ भनेर त्यो समाचार छ। मैले जोड्न खोजेको चाहिँ म्याम, तपाईँले सिस्टरहुड टुरिज्म एसोसिएसन नेपाल पनि लिड गर्नुभएको छ। मसँग एउटा ब्रोसर छ उहाँको ट्राभल प्याकेज, यहाँ चाहिँ वुमेन ओन्ली होलिडे प्याकेजेस भन्ने गर्नुभएको छ। नेपालमा पहिलोपटक आउने टुरिस्टहरू महिलाहरू थिए। तपाईँ सिस्टरहुडको कुरा गर्नुभएको छ, वुमेन ओन्ली पनि कुरा गरिरहनु भएको छ र साउथ एसियामा इस्लामाबाद, दिल्ली, ढाकामा महिलाहरू असुरक्षित महसुस हुन्छन्, तर हाम्रो ठमेलमा 12 बजे पनि हाम्रो महिलाहरू दरबारमा एक्लै हिँडिरहेको हुन्छन्। यो वुमेन सेफ्टीको कुरा एकातिर रिजनल हिसाबमा र अर्को चाहिँ त्यो हाम्रो टुरिज्मको पहिलो लिडरै, पहिलो हाम्रो पर्यटकै महिला भएको ब्रान्डलाई हामी कसरी बिक्री गर्न सक्छौँ नेसनल्ली, इन्टरनेसनल्ली, ग्रुपमा र एफआइटी के गर्न सकिला म्याम?
धन्यवाद। यो प्रश्न चाहिँ मलाई एकदमै मन पर्यो होइन, हामीले हिजो अलिकति छलफल पनि गरेका थियौँ। सो मैले तपाईँले भनेपछि म पनि अवेर थिएन, 1955मा चाहिँ वुमेन्सहरूको 10जना मैले आज हेरेको थिएँ त्यो चाहिँ। अनि पछि 2020मा हाम्रो हिमालय टाइम्समा पनि निस्केको रहेछ। Being a founding president in Tourism Sisterhood in Nepal, त्यो चाहिँ हामीले चाहिँ सायद काठमाडौँमा या नेपालमै होला चाहिँ टुरिज्म सेक्टरको वुमेनहरूलाई मात्रै मेम्बर्स बनाउने र उहाँहरूलाई मात्रै एम्पावर गर्ने भनेर फर्स्टमा हामीले चाहिँ म चाहिँ एज अ फाउन्डिङ प्रेसिडेन्ट बनेको होइन। अनि त्यसमा चाहिँ अब तपाईँले जुन यो जोड्नुभयो नि, यो कुरामा चाहिँ अब म चाहिँ नेपाल चाहिँ सेफ छ भन्ने कुरामा चाहिँ म आफू पनि खुद चाहिँ एउटा प्रमाण हो कि लाइक मैले 2017मा चाहिँ अन्नपूर्ण बेस क्याम्पमा सोलो ट्राभल गरेको थिएँ फर्स्ट टाइम। मैले कम्पनी खोलेको 2006मा मैले अरूलाई घुमाउने गर्थेँ, तर मैले चाहिँ अरूलाई घुमाउँदाखेरि आफू नै ठ्याक्कै घुम्दाखेरि कस्तो खालको महसुस हुन्छ भन्ने मलाई गर्न मन थियो। त्यो त्यति नै बेला नेपाली ट्राभलरले चाहिँ वुमेनहरूलाई challenge, women challenge travel solo भनेर निकालेर रहेछ। सो त्यहाँ लगभग एकदमै एजमा 24 वर्षको एकजना मात्रै हुनुहुन्थ्यो होला, एकदम हुन्छ नि एजमा। अनि त्यसमा चाहिँ म अलमोस्ट त्यति बेला लेट 40मै भइसकेको थिएँ। त्यति बेला मैले अप्लाई गर्दाखेरि उहाँहरू एकदमै छक्क परेको थियो कि being a owner of travel agency तपाईँले किन चाहिँ अप्लाई गर्नुभयो, के देख्नुभयो, अनि how you will do this, के गर्ने, अन्नपूर्ण बेस क्याम्प कसरी जाने भन्ने एकदमै क्युरियोसिटी भएको थियो। मेरो लगभग 45 मिनट जस्तो चाहिँ इन्टरभ्यू भएको थियो। हामी इन्टरभ्यू पास गरेर त्यहाँबाट फेसबुकमा भोटिङ गरेर अनि टप 18मा म सेलेक्टेड भएको थिएँ। सो त्यति बेला मैले चाहिँ सिधा जाँदाखेरि अन्नपूर्ण बेस क्याम्प भने त के मैले ट्रेकिङ एक्लै त कहिले पनि सोचेको पनि थिएन, मैले ग्रुपिङमा नि गरेको थिएन होइन। म जोमसोमहरू बाई फ्लाइट बाई गाडीहरू जान्थेँ, तर त्यो चाहिँ मैले गरेको थिएन। सो त्यति बेला चाहिँ मैले अब let's take this challenge भन्ने भयो। मलाई खासै साँच्चै भन्नु भने अन्नपूर्ण बेस क्याम्प भनेको एकदमै त्यो चन्द्रमामा चढ्ने जस्तो फिल हुन्थ्यो कि मलाई, त्यस्तो ठुलो होला भन्ने टाइपको फिल हुन्थ्यो। हुन त अब त्यति नै टफ नै छ, त्यस्तो एकदमै ऊ होइन भन्न खोजेँ होइन, तर त्यति बेला चाहिँ मैले के फिल गरेँ भने बिङ अ सोलो वुमन मात्रै होइन, मेन पनि अब यहाँ बायस हुनु पनि पर्दैन, जो पनि हाम्रो नेपालमा अब तपाईँको ठाउँमा त छोडिदिनुहोस्, दरबार मार्ग त छोडिदिनुहोस्, जहाँ चाहिँ तपाईँले मान्छेहरू पनि भेटिनुहुन्छ, पुलिस पनि भेटिन्छ, फोनदेखि सबै फेसिलिटी हुन्छ। एउटा जङ्गलभित्र जाँदाखेरि चाहिँ मैले यति धेरै सेफ्टी फिल गरेँ। सेफ्टी इन अ सेन्स जति पनि त्यहाँ पर्यटकहरू हुन्छ नि, जति पनि मतलब पदमारीहरू, उहाँहरू चाहिँ यति धेरै सपोर्टिभ हुनुहुन्छ होइन। अनि मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ एज अ ट्राभलर सबै मान्छेहरू चाहिँ एकदम प्योर सोल हुने रहेछ कि, स्पेसली हाम्रो नेपालीहरू, नेपाली गाइडहरू, नेपाली पोर्टरहरू, नेपाली अनि विदेशीहरू पनि उहाँहरू चाहिँ यति। म एक्लै जाँदाखेरि मैले फर्स्टमा के प्लान गरेको थिएँ भने म कसैलाई पनि म एक्लै आएको भन्दिनँ, किनभने एउटा सेक्युरिटीको कुरा हुन्छ। अनि मैले सबै इन्फर्मेसन पनि ल्याएको थिएँ, कहाँ कहाँ चाहिँ केही पऱ्यो भने चाहिँ पुलिसलाई इन्फर्म गर्ने, कुन चाहिँ के भन्ने, त्यो सबै इन्फर्मेसनहरू ग्यादर गरेर धेरै नै मिहिनेत गरेको थियो। सायद त्यस्तो मिहिनेत चाहिँ मैले कुनै पनि ट्रिपमा गरेको थिइनँ, किनभने एक्लै जाँदै थिएँ, धेरै च्यालेन्जहरू थियो। हामीले त्यो एउटा सेल्फ डिपेन्ड भन्ने ट्रेनिङ पनि ल्याएको थियौँ होइन। सो तर थ्रु आउट the trip मैले एक दिन चाहिँ मैले अलिक ढाँटेँ होला कि मेरो ग्रुप पछाडि आइरहेको छ, म अलि अगाडि आइरहेको छु, म अलिक छिटो छिटो हिँडेँ भनेर सेकेन्ड डे अलिकति ढाँटेँ, तर थर्ड डेदेखि मैले के गरेँ, किनभने एभ्री डे मैले नयाँ कम्पेनियन पाउँथेँ, नयाँ कम्पेनियनले यति सपोर्ट गर्थ्यो कि इभन मेरो झोलाहरू पनि बोकिदिनुहुन्थ्यो कि। सो इन that sense होइन, हाम्रो नेपाल चाहिँ त्यति सेफ छ। सो तपाईँले जुन भन्नुभयो नि, यसलाई चाहिँ हामीले आज बिहान पनि मैले टुरिज्म सिस्टरहुडको अहिले प्रेसिडेन्ट हुनुहुन्छ जुन उहाँ र अनि अर्को अनुपा हुनुहुन्छ, उहाँ चाहिँ past president, immediate past president हुनुहुन्छ, उहाँहरूसँग मैले यो छलफल पनि गरेको छु।
So this 1955 8 March, so maybe it could be like a tourism, Nepal Tourism Day in a Nepal. हामीले वर्ल्ड टुरिज्म डे त सेलिब्रेट गरि नै रहेछौँ होइन, तर नेपाल टुरिज्म डे भनेर यसलाई स्पेसलाइज वुमेनहरूलाई अलिकति स्पेसल प्याकेजहरू, स्पेसल डिस्काउन्ट, उहाँहरूलाई अलिकति स्पेसलाइज प्याकेजहरू गरेर हामीले यसलाई प्रमोट गर्न सक्यो भने हामीले सोच पनि राखेका छौँ। सायद हामी गभर्मेन्टसँग, नेपाल टुरिज्म बोर्डसँग, अरू एसोसिएसनसँग पनि हामी यसमा सहकार्य गर्छौँ र गर्छौँ। यो गऱ्यो भने चाहिँ definitely a good branding will be in Nepal होइन। हामीले यसमा प्लान पनि गरेका छौँ, maybe very soon or maybe a little bit late, यो चाहिँ डेफिनेटली हुन्छ भन्ने म चाहिँ आशावादी छु। Thank you.
Rajendra sir, हामी कला साहित्य पर्यटनमा छौँ होइन। नेपालमा टन्नै विदेशीहरू आउनुहुन्छ, कतिपय लेखक आउनुहुन्छ, कवि आउनुहुन्छ, सङ्गीतकारहरू आउनुहुन्छ होइन। हिप्पी भएर आएर नेपाल घुमेकाहरूले अहिलेसम्म नेपालको ब्रान्ड गरिरहनु भएको छ। धौलागिरी चल्ने कुर्ट डिसेम्बर कि समथिङ, लास्टको नाम त्यति मलाई आएन। उहाँको छोरी चाहिँ अहिले क्याम्ब्रिज युनिभर्सिटीको टिबेटोलोजी पढाउनु हुँदो रहेछ। उहाँ चाहिँ नेपाल ब्याक एन्ड फोर्थ आइरहनु हुँदो रहेछ। त्यो लिगेसीहरू छ, त्यसलाई हामीले सदुपयोग गरेर हाम्रो कला साहित्य सङ्गीतलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ होला? विश्वका आइकनिक फिगरहरूलाई उनीहरूको हलिडे डेस्टिनेसनको रूपमा पनि र कला साहित्य सङ्गीतलाई कसरी जोड्न सकिन्छ होला एउटा डेस्टिनेसनको रूपमा?
यो एकदम धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। वास्तवमा यो आज हाम्रो कला साहित्य र पर्यटन तपाईँहरूको यो शीर्षकै एकदम रोचक छ। म चाहिँ युएसमा थिएँ त्यति बेला, हाम्रो दिप दागीजीले चाहिँ मलाई तपाईँ यहाँ हुनुभयो, कहिले आउनुहुन्छ, एउटा कार्यक्रम छ, तपाईँ आउन सक्नुहुन्छ भन्नुभएको थियो। मैले चाहिँ वास्तवमा त्यो टाइटल सुनेपछि नै मलाई एकदम इन्ट्रेस्ट लागेर मैले एक्सेप्ट गरेको थिएँ। हाम्रो देशमा जस्तो हामीले भारतमा हेऱ्यौँ भने रविन्द्रनाथ ट्यागोरको जन्मस्थल पश्चिम बङ्गालमा उहाँको चाहिँ भारतले यति धेरै साहित्यिक पर्यटन, जस्तो कला र साहित्य चाहिँ पर्यटनको एउटा मेजर, एक सिक्काको दुई पाटा भनेको जस्तो मेजर विधा हो। हामीले चाहिँ के गर्यौँ भने स्पेसली साहित्यलाई चाहिँ अहिलेसम्म हामीले जोड्न सकेको छैनौँ। यसमा अलिकति अध्ययनकै आवश्यक छ एउटा कुरा जस्तो लाग्छ मलाई। अनि कुनै पनि देशमा जस्तो बेलायतमा पनि विलियम सेक्सपियरको जहाँ जन्म भएको थियो ठाउँ मैले भुलेँ, उहाँको स्ट्यानफोर्डमा त्यहाँ जाने मान्छेहरूले स्पेसली साहित्यमा रुचि राख्ने मान्छेहरू चाहिँ एउटा त्यो डेस्टिनेसनै हो। त्यो स्ट्यानफोर्डमा चाहिँ मान्छेहरू चाहिँ त्यो अध्ययन गर्न, सेक्सपियरलाई बुझ्नका लागि चाहिँ मान्छेहरू त्यहाँ जान्छ, एज अ टुरिस्ट जान्छन्। जस्तो म चाहिँ एकचोटि जर्मन जाँदाखेरि जर्मनको ठाउँको नाम चाहिँ के भन्छ त्यसलाई, टियरी के भन्छ, त्यो कार्ल मार्क्सको जन्मस्थल।
कार्ल मार्क्सको जन्म
It was very interesting, म पनि गएको थिएँ होइन। अनि टियरी भन्छ है, टियरी त्यो के भन्छ जर्मनमा।
नाम जस्तै समथिङ।
अनि त्यो त्यहाँ पनि यति मान्छेहरूको भिड हुँदो रहेछ। वास्तवमा कार्ल मार्क्सले कहाँ बसेर लेख्नुहुन्थ्यो, कुन कुर्सीमा उहाँ बस्नुहुन्थ्यो, बाहिर उहाँको एउटा स्ट्याचु बनाइदिएको रहेछ होइन। मैले भन्न खोजेको चाहिँ के हो भने हामीसँग पनि यति धेरै हाम्रो चाहिँ साहित्यिक विधाहरू छ हाम्रो देशमा। साहित्य भनेको चाहिँ मेरो आफ्नो विचारमा कुनै पनि साहित्यकारले, तपाईँ मान्छे कहिलेकाहीँ हामीले सुन्छौँ नि, कहिलेकाहीँ हाम्रा नेताहरू चाहिँ कुनै रिसोर्टमा गएर शान्तमा बसेर कुनै गएर चाहिँ आफ्नो दस्तावेज लेख्नुहुन्छ भने जस्तै वास्तवमा हाम्रो देश चाहिँ प्राकृतिक हिसाबले जियोग्राफिकल्ली चाहिँ हाम्रो त पात पातमा साहित्यको आवाज छ। हाम्रो त तपाईँ राधातालको छेउमा बसेर कसैले एउटा धरतीको बारेमा कल्पना गरेर, हामी धरतीको स्वर्ग नै भन्छौँ, राधातालमा गएर कसैले चाहिँ कलम र कापी लिएर बस्यो भने उसले कति खुल्ला क्या उसको दिमाग। अनि जस्तै खप्तर बाबा चाहिँ 100 वर्ष पुगेपछि उहाँ नेपाल आउनुभयो भन्छौँ हामी होइन, हामीले त्यही पढ्छौँ। खप्तर बाबा नेपालमा आएर खप्तर जस्तो ठाउँमा गएर he has spend several years there भनेपछि हामीसँग यस्तो छ कि हामीले even Khaptar I think already is a साहित्यिक स्पोट हो क्या, हामीले प्रवर्धन गर्न नसकेको कुरा हो। साहित्यमा चाहिँ जस्तो हामी माधव प्रसाद घिमिरेको कुरा गरौँ न, उहाँले लेखेका कविताहरू, उहाँको कृतिहरूमा चाहिँ यति धेरै प्रकृतिको व्याख्या गरिएको छ। आज हामी उहाँलाई राष्ट्रिय कवि भन्छौँ, कम्तीमा पनि हामीले एउटा उहाँको परिवारले एउटा गरेको छ जनता भिजिट सेन्टर जस्तो राज्यले हामीले कम्तीमा माधव प्रसाद घिमिरेको एउटा सङ्ग्रहालय, एउटा कवि, राष्ट्रकविको चाहिँ एउटा साहित्यिक डेस्टिनेसनको रूपमा डेभलप गर्न सक्ने हो भनेदेखि त्यो एउटा पोजिटिभ पार्ट हुन्थ्यो कि। यसमा चाहिँ दुईवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो इतिहास लक्ष्मीप्रसाद देवकोटाकै बारेमा भनौँ न, हामी प्रत्येक जनजनलाई मुना मदनलाई अन्तर्राष्ट्रियकरण गरेर त्यो प्रत्येक मान्छेले मुना मदन पढ्ने हो भने सम्भवतः मलाई लाग्छ इमोसनल नहुने, त्यो बारेमा रुचि नराख्ने मान्छे नै हुँदैन होला। त्यति गहिरो कृति छ नि, हामीसँग कयौँ कृतिहरू छ, यसलाई चाहिँ हामीले प्रबलन गर्न सकेनौँ। तसर्थ मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ अहिलेका साहित्यकारहरू अहिले पनि हेर्नु न, हाम्रो देशमा यति सम्भावना देख्छु म त।
हाम्रो साहित्यकारहरू हेर्नु होला, कैयौँ साहित्यकारहरू, अझ महिला साहित्यकारहरूको यति धेरै कृतिहरू छ। तसर्थ पर्यटन बोर्डले हामीले चाहिँ देशका अहिलेका साहित्यकारहरू जो जो हुनुहुन्छ धेरै जसोलाई चाहिँ हाम्रो गन्तव्यहरू घुमाएर उहाँहरूलाई के प्रवर्धन, उहाँहरूलाई के कुरामा इन्करेज गर्नु पर्यो अथवा रिक्वेस्ट गर्नु पर्यो, इन्करेज त गलत वर्ड होला, उहाँहरूलाई के अनुरोध गर्नु पर्यो भने तपाईँहरूले हाम्रो प्रकृति, हाम्रो सम्पदा, हाम्रो संस्कृतिको चाहिँ बखान गरिदिनुहोस्। एउटा साहित्यकारले गएर राराको बारेमा लेख्यो भने मलाई लाग्छ यति छिटो फैलिएला जुन चाहिँ एउटा कसैले एउटा व्यवसायीले अथवा एउटा प्रमोसन गर्ने मान्छेले जति बताउन सक्छ। तसर्थ एउटा चाहिँ हामीले के गर्नुपर्नेछ भने साहित्यकारहरूलाई देश दर्शन गराउनु पर्नेछ। उहाँहरू आफै इन्डिभिजुअली त धेरै ठाउँमा जानुभएको छ, तर धेरै ठाउँमा साहित्यिक गोष्ठीहरू गरेर यो हाम्रो देशको पर्यटन प्रवर्धन गर्नका लागि जोड्नुपर्नेछ। अर्को कुरा चाहिँ जस्तो हामीले के सिक्न आवश्यक छ भने हाम्रो देशका स्थापित हिजोका साहित्यकारहरूको एउटा जीवनीलाई जोडेर होइन, जस्तो मैले एकचोटि पढेको थिएँ बीपी कोइरालाको र के अरे पुष्पलालको जन्म चाहिँ रामेछापको के एउटा के गाउँमा, एउटै गाउँमै कता भएको अरे, सिन्धुली रामेछापको भएको।
होइन, सिन्धुली बिपी कोइरालाको रामेछाप पुष्पलाल।
जस्तो त्यो दुईटा उहाँहरू एक हिसाबले बीपी त एकदम ठुलो साहित्यकार हो नि, त्यो पोलिटिकली भन्न खोजेको होइन मैले, बीपीको साहित्यिक चर्चा अथवा भनौँ उहाँहरू दुईटा चाहिँ को चाहिँ एउटा हामीले एउटा सङ्ग्रहालय संयुक्त बनाउन सक्यौँ भने पनि अथवा उहाँले बीपीकै बनाउन सक्यौँ भने, जस्तो भारतमा महात्मा गान्धीको चाहिँ इलाहाबादमा के भन्छ त्यसलाई एउटा इन्डियाको रेड के कुन ठाउँमा छ जस मैले पढेको थिएँ भुलेँ, महात्मा गान्धी र जवाहरलाल नेहरूको सन्दर्भमा चाहिँ उहाँहरूको आर्टिकलदेखि उहाँहरूको स्पिचदेखि सबै कुराको अध्ययन गर्न चाहिँ एउटा टुरिस्ट गन्तव्यको रूपमा उहाँहरूले बनाउनु भएको छ। हामीले पनि यसरी यसलाई जोड्न सकेको खण्डमा चाहिँ I think we can do much more र साहित्यिक पर्यटकहरूलाई नै फोकस गरेर नेपाल ल्याउन सकिन्छ, हाम्रो गन्तव्यलाई पनि प्रवर्धन गर्न सकिन्छ। यसमा चाहिँ हामीले ध्यान दिन आवश्यक छ। यसमा चाहिँ सरकारले अलिक बढी पहल गरिदिनुपर्छ र फेरि सरकारलाई मात्रै दोष लगाएर भएन, हामीले पनि आवाज बुलन्द गर्न चाहिँ नसकेको जस्तो चाहिँ मलाई लाग्छ।
लक्ष्मण सर केही थप्नुहुन्छ?
धन्यवाद। म त साहित्यकै विद्यार्थी, मास्टर्स पनि मैले साहित्यमै गरेँ, एमफिल पनि साहित्यमै गरेँ। अब यो प्रश्न मेरा लागि त सबभन्दा बढी सान्दर्भिक नै हुने भयो। म विदेश गएँ भने मेरो पहिलो कामै के हुन्छ भने कुन चाहिँ मैले पढेका कविहरू अथवा साहित्यकारहरू त्यो ठाउँमा जन्मेका हुन्। बेलायतको म हुँदा हुँदा त्यो आर्थर क्यानन डोइल जन्मेको सायद उसले त्यसै बेलामा लेखेर होला, त्यो स्कटल्यान्डको एउटा अहिले बार बनाएको छ त्यहाँ समेत गइयो। अनि this is my passion. नेपालको सन्दर्भमा अब साहित्यकारहरू कति ठुल्ठुला साहित्यकारहरू, हाम्रो आदिकवि भानुभक्त आचार्यदेखि अहिलेका वर्तमान कविहरू स्रष्टाहरू पनि हुनुहुन्छ। यो पर्यटन र साहित्य त अन्योन्याश्रित छ। हामीले लिटरेचरमा पढ्दाखेरि भन्थ्यौँ कि ट्राभलग, कोलम्बसले पहिलो पटक अमेरिका एक्सप्लोर गर्दाखेरि उनले चिठी लेख्थे, त्यो चिठीलाई हामीले पढ्थ्यौँ, त्यसलाई ट्राभलग भन्ने छुट्टै विधा नै हुन्थ्यो, मास्टर्समा पनि छ, एमफिलमा पनि छ। त्यस कारणले गर्दा साहित्य टुरिज्म अथवा writing tourism, literature tourism is a very important component. र पर्यटनको विस्तार भएकै साहित्यको कारणले नै भएको हो। साहित्य पनि बडा विस्तारित छ। साहित्य भनेको ट्रेडिसनल क्यानोनिकल लिटरेचर भन्दा पनि अहिले आएर क्रस कटिङ विभिन्न विधाहरू थपिएका छन् र पर्यटन पनि यसको प्रमुख विधाभित्र पर्छ। त्यसकारण पर्यटन साहित्य भन्ने गरिन्छ आजभोलि, अन्यत्र पनि त्यस्तो भन्ने चलन छ। त्यसकारण अब यसमा फर इक्जाम्पल हामीले के गरेका छौँ त भन्ने सन्दर्भमा राज्यले पनि केही नगरेको चाहिँ होइन, कोसिस गर्दैछ। उदाहरणका लागि लक्ष्मण देवकोटाको सङ्ग्रहालय बनायो राज्यले, त्यो जमिन नै लिएर बनायो। त्यसै गरी अब लेखनाथ पौडेलको सन्दर्भमा अथवा भानुभक्तको चुदिरङ्गामा पनि एक प्रकारको चाहिँ प्रयास भइराखेको छ। मैले गएर हेर्दाखेरि पनि केही प्रकारको प्रयास भएको छ। यस्ता थुप्रै थुप्रै साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको विषयमा पनि छ। तर कस्तो रहेछ भने नि, टुरिज्मको स्टार्टिङ भनेको विदेशीले मात्रै गरेर हुँदैन कि, स्वदेशीले पनि गर्नुपर्छ। र स्वदेशीहरू जान थाल्यो भने फुटफल बढ्छ, विदेशीहरू पनि के रहेछ भनेर जान्ने हुन्छ। सायद हाम्रो परिवेशमा, हाम्रो भूगोलमा साहित्य र पर्यटनभित्रको जो रुझान छ अथवा साहित्यतिरको रुझान छ त्यो कमी नै छ कि। जस्तो जयपुर हुन त पोखरा फेस्टिभलमा अहिले पछिल्ला दिनमा अत्यन्त राम्रो तरिकाको सहभागिता छ। जयपुर लिटरेचर फेस्टिभल अन्तर्राष्ट्रिय स्तरको भइसक्यो होइन। त्यसकारण हाम्रो यहाँ पनि साहित्य अनुरागी केही मान्छेहरू बाहेक साहित्यको विषयमा कुरा गर्न थाल्यो भनेपछि अहिले कविता कसैले वाचन गर्यो भने हलमा कोही मान्छे बस्दैन।
तर गीत गाउन थाल्यो भने फेरि हल खचाखच हुन्छ। कविता र गीतको भेद हामीले बुझ्छौँ नि त। गीत पनि कविताबाटै जन्मेको चिज हो नि त। कवितामा सङ्गीत भरेपछि गीत बन्ने हो। त्यसकारण त्यो प्रकारको सायद मेच्योरिटी अथवा त्यो रुझान, त्यो परिस्थिति बन्दै होला, बनेको छैन त म भन्दिनँ। Probably it will take some time. र we definitely love to promote this kind of literature tourism, or we should try to integrate tourism with literature. I thank very much for this program integrating in a larger scale tourism